दर्शकवृन्द नमस्कार। आज हामी आएका छौँ निरपानी बस्ती, मिरिक ब्लकका तराई क्षेत्र, र यहाँ हाम्रो एकजना कृषकसित भेट भयो। उहाँको नाम हो कृष्णप्रसाद शर्मा। र दर्शकवृन्द, उहाँले योपालि ड्रागन फ्रुटको एकदमै राम्रो तरिकाले खेती गर्नुभएको रहेछ र आउनुहोस् उहाँसँग केही बातचित गरौँ।
नमस्कार, म कृष्णप्रसाद शर्मा, निपानिया बस्ती, भानुग्राम। यो ड्रागन फ्रुट मैले लगाएको तपाईँको नोभेम्बर 24मा लगाएको थिएँ र एक साल हुन हुन आँटिहाल्यो। एक सालमा अस्ति 10-15 किलो जस्तो एक साल फलेर पाके पनि अहिले पनि अलिअलि फल्दैछ। यो चाहिँ पिङ्क टाइपको छ भेराइटी, यो खालको छ भेराइटी। र यो चाहिँ गुलियो यति छ कि कमिलाले पुरा एट्याक गर्यो। कमिलाले यहाँ हेर्नुहोस्, दुलो पारिरहेछ, अलिअलि हरियो हुँदै टिपिहाल्नु पर्ने रहेछ। सिजनको अनुसार यसले फल तपाईँको जुन महिनादेखि फल फुल्न थाल्छ, जुनदेखि नोभेम्बर डिसेम्बरसम्म 6 महिनाको लागि। यसमा पाट पाट गरेर एक छिमल फुल्छ, त्यसको पाक्छ, त्यो फेरि अर्को छिमल फुल्दै जान्छ। त्यसरी गर्दा गर्दा तपाईँको 3 पल्टदेखि 4 पल्ट चाहिँ सालमा टिप्न सकिने रहेछ। दबाई युज गरेको छुइनँ, मुनि घाँसको लागि पनि युज गरेको छुइनँ र फललाई पनि युज गरेको छुइनँ दबाई चाहिँ। अहिले अब यो निरपानीको जग्गामा तपाईँको खेतीमा धान लाएर मकै लाएर चाहिँ साह्रै नै खेती उठाउनु पाउँदैन, हात्तीको एकदमै ज्यादा उयो छ। त्यसले गर्दाखेरि गर्नु सक्दाखेरि राम्रो हो, तर यसमा चाहिँ बाँचेर जोगिएर गर्नुपर्छ, किनभने काँडा एकदम अति काँडा हुन्छ। यो काँडा चाहिँ एकताल पसिसकेपछि खिल बसिहाल्दो रहेछ। एकदम जोगिएर गर्नुपर्ने काम, अनि अलिकति मेहनत पनि छ, मेहनत पनि गर्नुपर्छ र राम्रै छ। अहिले त अब रेट चाहिँ घट्यो, पहिला जस्तो छैन। पहिला त अब 500 रुपियाँसम्म पनि मैले किनेर खाएँ, अहिले चाहिँ 300 रुपियाँमा बारीबाट उठाउँदैछ अरे। यहाँ तल एकजना भाइले लगाएको थियो।
ड्रागन फ्रुट खेतीमा श्री शर्माले कृषि विभाग मिरिक ब्लकबाट पनि सहयोग प्राप्त गर्नुभएको छ। उहाँको मेहनत र विभागको साथले यो खेती सफल उदाहरण बनेको छ।
हामीले हाम्रो आत्माकोबाट फार्म स्कुल यहाँ गरेको छौँ। ड्रागन फ्रुटमा एकदम राम्रोसँगले आफ्नो मेहनतमा है, हामी यहाँ देख्दैछौँ पुरा मजाले लाउनु भएको छ, स्टेकिङहरू पनि गर्नुभएको छ। र निरपानी चाहिँ बेसिकली हाम्रो फुट हिल्समा पर्छ मिरिकको, र उहाँले जुन पाराले यो गर्नुभएको छ त्यो हामी एकदमै उहाँलाई सपोर्ट गर्नुको लागि रेडी छौँ र यस्तै अब अरू कृषकहरू पनि अगाडि बढ्नुहुन्छ भन्ने चाहिँ म आशा राख्छु।